म बुढो मान्छे, कति काम भ्याउने, कता कता गर्ने, चारैतिर। कति ठाउँमा भ्याउने, म बुढो मान्छे। एक्लै रही त काम नभ्याइ नभ्याइ हुन्छ। बजारतिर जान नि पाउन्न, दसैँ पनि आइसक्यो। पर पाहुना नि आउने होला। गोपाल आए त केही साथ हुन्थ्यो नि। होइन, त्यो कहिले आउने रहेछ त नि? अब त त्यसको बिदा हुने बेला पनि भयो। एकचोटि त फोन हान्नै पर्ने भयो।
हेलो।
बाबु।
ए ढोक गरे बा।
भाग्यमानी भएस्। अनि सन्चै छस्?
अँ, सन्चै।
तेरो बिदा हुने बेला भएन?
अँ, मेरो बिदा भइसक्यो, भोलि नै आउँछु बा म।
ए ल त नि ल, राम्रोसँग आऊ है बाबु।
ल बा।
ल भाइ।
बा, ए बा।
होइन, को आयो? ए छोरो पो आएछ।
ढोक गरे बा।
भाग्यमानी भयो बाबु, राम्रोसँग आयो?
राम्रैसँग आएँ।
ल भित्र के कसो छ गएर हेर, आराम पनि गर, थाकेर आएको होला। म तल काम छ गएर आउँछु।
हुन्छ बा।
ए बाबु गोपाल।
किन बा?
यहाँ बस, दसैँ पनि आइसक्यो, सल्लाह पनि केही गर्नु पर्यो। बाबु, अब म बुढो भएँ, केही गर्न नि सक्दिनँ। गाई भैँसी बाख्रा पनि धेरै छन्, त्यही भएर म बजारतिर जान नि पाएको छैन। बजारतिर गएर खसी लिएर आऊ बाबु।
हुन्छ बा।
साले, खाने बेलामा आँखा नदेख्ने गरेर खिच्ने सालेहरू, पैसा भन्छन्। जा, त्यही तल गएर माग सुन्तलीको भट्टीमा।
हिजो अलिकति धेरै भएछ, लास्ट ह्याङ भइरहेछ के। आज हल्का चढाउन पाएँ दाजु।
हिजो त्यो भौतीसँग लुटेको पैसा सकिएर अलिकति भए जाऊँ न त खान।
त्यो सुन्तली कम्की छे दाजु, कुरै कुरैमा लट्ठै बनाएर पैसा ठगेको नि थाहै पाइँदैन दाजु।
त्यो सुन्तलीको जवानी देखेर आहा, केही न केही त गर्नै पर्छ दाजु।
त्यही त दाजु, केही त केही उपाय गर्नै पर्यो।
त्यही त नि भाइहरू, तल तल त मलाई नि लागिरहेछ। फेरि त्यो सुन्तलीको जवानी हेर्दै खाना। दसैँ नि नजिक आइसक्यो, अब खर्च पानी पनि छैन, केही न केही त गर्नै पर्छ। साले त्यो बले कहाँ गएछ? अहिलेसम्म पनि आएन।
दाजुले सम्झिनु भयो, आइहाल्यो नि।
तँ कहाँ गइथिस् अहिलेसम्म?
हत्तेरिका, नरिसाउनु न दाजु, मैले गजबको कुरो ल्याएको छु के।
गजबको कुरा? होइन, कस्तो गजबको कुरा हो? सुनाइ नि त।
ल सुन्नु, त्यो पल्ला घर काकाको छोरा गोपाल हिजो सहरबाट आएर रहेछ।
अनि के भयो त?
पहिला मेरो कुरा पुरै सुन्नु न दाजु। ती काकाले गोपाललाई पैसा दिएर खसी किन्न पठाएका छन्। मेरो यिनै आँखाले देखेका हुन्, खन खन 25,000 गनेर गोपालका हातमा दिएका हुन्।
त्यसो भए त दाजु, त्यसको पैसा कुन जुक्ति लाएर हुन्छ हामीले ठग्न पर्यो।
हो दाजु हो, त्यसको पैसा ठग्नै पर्छ।
हो र?
उसो भए त्यसलाई कसरी बेकुफ बनाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। सुन केटा, डन।
एकदम।
होइन गोपाल, पहिला यी सहरबाट यता आइज न, यता एकछिन बसौँ।
तिमीहरू कस्तो छौ थाहा छैन मलाई। मलाई त बाले खसी लिन जा भनेको छन्, आउँदिनँ म त।
तिमीले खोज्यो भने त सस्तो खसी हामी मिलाउँछौ नि।
भए पर्दैन, चाहिँदैन तिमीहरूको खसी। हतार भयो, बाले मार्छन् मलाई फेरि।
होइन कति हतार भयो तँलाई, एकैछिन आइज न, बस यता। आइज आइज बस एकछिन।
केटाहरूले पनि दिक्कै बनाएर मार्ने क्या।
होइन तँ सहरबाट कहिले आइस? आएको पनि थाहा पत्तै भएन।
हिजो आएको, अब 10 दिन जति बस्छु होला यतै।
भनेपछि दसैँमा नि गरेर आइस। ल ठिक छ। खसी किन्न जान ला रहेछस्, तैँले सोचे भन्दा पनि सस्तो खसी हामी मिलाइदिन्छौँ। कि कसो केटा हो?
हो।
अस्ति त्यो पल्लो घरे दाजुको खसी हामीले मिलाइदिएको होइन दाजु?
हो।
हुँदैन हुँदैन, खसी त बाले बजारमै किन्नुपर्छ भने।
कस्तो हुँदैन भनेको, हामी मिलाइदिन्छौँ कि तँलाई, ढुक्क भएर हिँड्न हामीसँग।
हुन्न हुन्न, म त बजारै जान्छु।
सालेको पैसा क्यारेर लुट्ने होला यार। सुन त्यसो भए हामी एउटा गेम खेलाउनु नि त।
कस्तो गेम?
गेमको रुल हो, जे भने नि हो भन्नुपर्छ, होइन भन्न पाउन्नस्। यदि तैँले हो भनिस् भने तैँले जितिस्, होइन भनिस् भने फेरि तँ हारिस्। अब तँ हारिस् भने त नोकर पनि हुनुपर्छ र तेरो पैसा नि हाम्रो। हामी हार्यौँ भने हामीले एउटा खसी पनि दिन्छौँ र हामी तेरो नोकर पनि बन्छौँ। मन्जुर छस् कि छैनस्?
सालेहरू मेरो पैसा खुब ठगेर खाम्ला भन्ने सोचे होला। म पनि चोरमाथिको चण्डाल छु, त्यत्तिकै कहाँ खान दिउँला र? हुन्छ हुन्छ, म पनि मन्जुर छु।
गेम यस्तो हो कि एक एकवटा प्रश्न सोध्ने हो, त्यो प्रश्नको उत्तर दिने हो।
आजभन्दा 20 वर्ष अगाडि मेरो बाले खेतमा पानी नभएर दुधले रोपेको थिए कि गोपाल दाई, सबै खेत। हो यो कुरो हो कि होइन गोपाल दाई, ल भन।
मलाई खुब गफ लाउँछन् केटा। अब होइन भनौँ भने कसरी होइन भनौँ, हारिहालिन्छ। हो नै भन्नु पर्यो नि। हो हो, पत्याएँ मैले।
सुन, जमानामा हाम्रो बाले ठेलो खेल्दाखेरि यस्तरी ठेलो हान्दाखेरि 50 जना मान्छे ठाउँका ठाउँ चिलिम फर्किए। भगवान गोपाल, हो कि होइन?
हो नै त भन्ने होला नि। हो हो।
हाम्रो बा पानीको ट्याङ्कीबाट छिरेर धाराको टुटीबाट निस्किन्थ्यो। पत्ता कि पत्ता गोपाल दाई?
आम्मा, गफ दिनुको नि सीमा हुन्छ नि, कत्रो गफ दिएको। पत्याएँ पत्याएँ। सुन केटा हो,
होइन सालेले यो के भन्न लाग्यो?
एकचोटि बाले गाउँमा 3 तले घरमाथि 4 तले घर बनाउन लागेको थिए। त्यही बेलामा चाहिँ घरमाथिको टिनहरू चैत मासको हुरी आएर उडाएर लग्यो। त्यति बेला हाम्रो घरमा 5 जना नोकर केटाहरू थिए। ती केटाहरूलाई हाम्रो बाले टिन कस्न जाऊ भनेर पठाए। त्यति बेलादेखि त हराएका केटाहरू अहिलेसम्म फर्केका छैनन् र आज आएर ती केटाहरूलाई मैले भेट्दैछु। ती को हुन् थाहा छ तिमीहरूलाई? ती तिमीहरू हौ, हो कि होइन?
अब हो भने पनि जानै पर्यो, अब होइन भने पनि जानै पर्यो। सालेले फर्सदमा पारे पो। सालेले उल्टै ठगेर खाम्ला भनेको साले त उल्टै ठग्यो हामीलाई यार। हो गोपाल यार, दशा हामीले सकिएन गोपाल यार, प्लिज हामीलाई एकचोटिलाई माफ गरिदियो यार। हामीले अर्कालाई ठग्न खोज्दा हामी आफै ठगिन खोज्नु पुग्यौँ। प्लिज गोपाल यार, हामीलाई एकचोटिलाई माफ गरिदियो यार।
गोपाल दाई, हामीलाई माफ गर्नु गोपाल दाई।
हो केटा हो, अहिले आएर बल्ल ठेगानमा आयो। मलाई सोझो देखेर ठग्न खोजेको थियौ नि, अहिले आएर तिमीहरू आफै ठगियो कि ठगिएनौ? त्यही भएर कहिल्यै पनि कसैलाई झुटो बोल्ने काम नगर्नु। म अहिले लाग्छु पनि है त। ल बाले पनि अब कराउने बेला हुन लागिसक्यो। ल
हो सही भने त्यसले यार, त्यो कुरो अब हामीले कहिले गर्नु हुन्न, बुझिस् केटा? ल केटा हो, आजबाट हामीले अब राम्रो काम गर्नुपर्छ। ल मलाई साथ दिने को को जाऊ?